ल यो त गाइज, हाम्रो दीपावली मेला 2082 को आज सातौँ दिन। आज सेमी फाइनल खेल फेदा भर्सेस लाफाबीच हुन गइरहेको छ। अनि म तपाईँहरूलाई भरेसम्मको दृश्य देखाउनेछु। आज एकदमसँगले दर्शकहरू पनि यहाँ देख्न सक्नुहुन्छ। एकदम हिजोसम्म पानी परिरहेको थियो, आज चाहिँ टक्कसँगले घाम लाग्ला लाग्ला गर्दैछ। एकदम आज दर्शकहरू पनि चलपल बढिरहेछ। के छ, कुन टिमले जित्छ त?
युवाले हो, हामी चाहिँ समर्थन। अब हेरौँ
ल
लाफा।
कन्फर्म जित्छ
अब खेलको आँखा हुँदैन होइन।
कन्फर्मै
अब हेर
भन्न त कुन
कन्फर्मै जित्छ लाफाले।
सर्ने कसले जित्छ? ल है त, यस्तै यस्तै छ दृश्य। म तपाईँहरूलाई अहिले भरेसम्म देखाउनेछु। एकदम यहाँ अब सुरु हुन लागिरहेको छ म्याच। टक्क हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ टक्कसँगले यो पाखोमा एकदम आनन्दले।
हौलका
फाइनल्ली गेम सुरु भइसकेको छ त गाइज, यहाँ देख्न सक्नुहुन्छ।
मुसो बनाइदिइहाल्दो रहेछ नि होइन। पावर सुट हान्दो रहेछ र यसले होइन। युवाको मिलाउनै सक्दो रहेछ होइन, मिलाउनै सक्दो रहेछन्। साह्रै मिठो खेल्दा थियो अहिले त होइन है। सक्नुहुन्छ गाइस, यो चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगिरहेछ।
सेमी फाइनलको फर्स्ट खेल
अब यो चाहिँ एउटा फ्री किक पाइरहेछ, हेरौँ कस्तोसम्म हान्छ, हामी पनि हेरौँ। एकदम हिलाम्मे छ ग्राउन्ड चाहिँ, देख्न सक्नुहुन्छ।
गोल।
ओ आमामामामा,
ठुलो अवसर थियो यहाँ,
अब कर्नरको अवसर एकचोटि छ, टाइम लगभग सकिने पनि छ।
दुवै टिमबाट एक एक गोल भइसकेको छ अहिलेसम्मको खेलमा। पेलेन्टी हेरौँ है त गाइज, अब यहाँ पेलेन्टी हुन सक्ने सम्भावना छ।
यो चाहिँ मिस भयो।
ल
प्लान्ट यहाँ हाम्रो गेम पुगिसकेको छ।
ल है त गाइज, अब पेलेन्टी है, तपाईँहरूलाई म पेलेन्टी देखाउँछु। दर्शकहरू पनि एकदम अहिले बढिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। आउने क्रम पनि बढिरहेछ एकदमसँगले, यहाँ देख्न सक्नुहुन्छ।
यहाँ त अनि बेला बेला त अनि छिर्दैन होला नि त।
पानी बाउला जस्तो हो त है।
पानी आयो भने आज टेन्सन छैन, बाटो चिप्लो छैन, पुरा हिँड्दै जाने हो।
ल है गाइज, पेलेन्टी सुरु भइसकेको छ। कुन टिमले चाहिँ जित्छ त, कुन टिम अब फाइनलसम्म पुग्छ त, म तपाईँहरूलाई भरेसम्म देखाउने छु। लाफाले हानिरहेको छ सुरुमा। गोल
यो अर्को किपर अलिक कागेको रहेछ कि।
खोइताले नमुजी यहाँ उभिएर चाहिँ ठिक
एक सेलेक्टीतिर गाडीको टायर यस्तो होइन, के गोल हुँदो रहेछ।
दुवै टिमबाट एक एक गोल भइसकेको छ यहाँ।
कस्तो तिनीहरूको बल हाल्ने मै लगाइदिन्छु त्यहाँ है, हजार हजार गरेर लिइदिन्छ। त्यो किपरलाई म त त्यति हान्दिनँ, डच बल हान्दा मजिहाल्छ नि। यी पावरले टक्क हानेको भने कि बाहिर जाने कि सेपमा हो कि सिधा हानेर डच बल हान्ने कुनै चान्सै हुँदैन रहेछ। जसको नेपालले पनि खेल्दैन डच बल। कस्तो डच खान्छ नि एकपट्टि हानेको त
हाम्रो भाइले चाहिँ कुन टिमले चाहिँ जित्दा ठिक होला त?
युवा
युवा
हो र।
Only one red, रेडको सपोर्ट।
अनि डच बल हो, उनको बल आयो डच बल भनेको त्यो यिनीहरूको सबैले लाउने रहेछन्, आगेको पनि नसकिने रहेछ होइन।
15-16 भनेर हो नि।
ज्याकेट नटेर भेटाउ भरे हानेर होइन, अलिक कमेडी खालको रहेछ भने मात्रै अपलोड। कहाँको कहाँको कहाँको?
मोरङमा हुँदैछ कि 5:30 देखि
अँ गाह्रो भयो यार बस्न। आज यत्तिकै चलिरहेर जस्तो छ हौ।
अहिलेसम्मको खेलमा बराबरी भएको छ दुवै टिमबाट।
एक गोल मात्रै मिस्टेक भयो भने जित्न सम्भावना छ। लाइफ यता पनि आउँदैछ, तलबाट लाइफ यता पनि आउँदैछ। हाम्रो यता तल लाइफबाट पनि गोलनेपाल.कमबाट पनि हेर्न सक्नुहुनेछ।
रस खान्छ क्या धेरै।
कतिजनाले हानिसक्यो
पाँचजना
यसले हान्दा?
त्यसको पनि त्यस्तै नै राम्रो खेल्छ तर राम्रैले चाहिँ बिगार्छ नि होला।
आगोले चाहिँ आउनुको लागि
एक गोल मिस्टेक गर्यो भने उताबाट हानिदिन्छ होइन। हाम्रो दिपावली मेला 2082 को आज सातौँ दिन फेदा भर्सेस लाखा बीच भइरहेको पेलेन्टी अहिलेसम्म पनि बराबर गइरहेको छ। अब हेरौँ त कुनले जित्छ, म तपाईँलाई भरेसम्म देखाउनेछु।
दुःखले भयो नि लाग्यो। त्यो भुटभुटी भइरहेको जित्ने लाग्ने अन्त
पर्कासे जस्तै भएको होला नि
एउटै थियो अनि किपरलाई कति
आज। सबैले हान्छ नि ल, सबैले।
सबैले फेरि कन्टिन्यू भयो।
फेरि सुरुबाट पनि कन्टिन्यू। ओ सेभ, जित्यो फाइनली। युवाले फाइनल खेल्ने भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। युवाका एकदम जोससहित यहाँ उफ्रिरहेछन्, यहाँ देख्न सक्नुहुन्छ। एक गोल सेभ किपरले गरिसकेपछि यहाँ युवाका देख्न सक्नुहुन्छ। ल है त
कस्तो